र संकटमा सम्झने भनेकै प्रहरी र सेनालाई हो। यति बेला कोभिड-19 का कारण हामी सबै दुःखमा छौँ। यति बेला सबैभन्दा संकटमा स्वास्थ्यकर्मी पछि सुरक्षाकर्मी छन्। अहिले संकटमा विशेषतः नेपाल प्रहरी र सशस्त्र प्रहरीको उपस्थिति छ। 5 महिना पुरा भयो यी प्रहरीहरू फ्रन्ट लाइनमा बसेर कोभिड विरुद्ध लडिरहेको, तर लड्ने लडिरहेकै छन्, सान्त्वना दिने कोही छैनन् यहाँ। राज्यले कोरोना संकटका बेला स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई खाइपाई आएको तलबको 100% भत्ता दिने भनेर निर्णय गर्यो। त्यस्तो भत्ता स्वास्थ्यकर्मीले पाए, तर सुरक्षाकर्मीले अझै पाएका छैनन्। आखिर यी दुवै कर्मीहरू यो महामारीको समयमा फ्रन्ट लाइनमा रहेर काम गरिरहेका छन्। के सुरक्षाकर्मीलाई जे गरे पनि हुन्छ भन्ने सरकारलाई लागेको हो? कि निर्णय नै नगर्नु, भत्ता दिन्छु भनेर लिखित निर्णय सहितको आश्वासन दिइसकेपछि आलटाल किन? स्वास्थ्य कर्मीहरूको बोली दिने सङ्घ सङ्गठनहरू छन्, उनीहरूको आवाज उपल्लो तहसम्म सजिलै पुग्छ। अनि सुरक्षाको कठोर चेन अफ कमान्डमा रहने यी प्रहरी चाहिँ राज्यको जस्तोसुकै अपहेलना र शोषण पनि सही रहने हो। राज्यप्रति कोही कठोर पक्षपाती हुन्छन् भने सुरक्षाकर्मीहरू हुन्छन्। उनीहरूको कुनै गुनासो आउँदैन भन्दैमा राज्यबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाबाट पनि वञ्चित गर्न मिल्छ? प्रहरीका उच्च अधिकृतहरू भनिरहेका छन्, हामी प्रहरी जनताको सेवाका लागि खटिने हो, राज्यले अहराएको काम गर्ने हो, सेवा सुविधा भन्दा जिम्मेवारी हाम्रो मूल प्राथमिकता हो। प्रहरीले नरम भावमा यसो भन्दैमा राज्यले विभेद गर्न पाइँदैन होला। प्रहरीको उपल्लो दर्जाका अधिकारीहरूलाई भत्ताको धेरै लोभ छैन, तर फिल्डमा खटिने यी जवान सहितका तल्लो दर्जाका प्रहरीहरूलाई हेर्नुहोस्, साँच्चीकै दया लाग्दो अवस्था छ। प्रहरी जवानको हालको तलब स्केल 20,676 रुपैयाँ हो। यो तलब सुविधाले ती जवानको आश्रित परिवार कसरी पालिन्छन्? यसको अर्थ उनीहरूको सेवा सुविधा बढाउनु पर्यो भन्दा पनि यति ठुलो महामारीमा आफ्नो र परिवारको ज्यानलाई समेत जोखिममा राखेर सडकमा खटिरहेका छन्। त्यस बापत सरकारले घोषणा गरेको भत्ता यी प्रहरीले अझै पाउन किन सकिरहेका छैनन्? तलबको 100% भत्ता दिने निर्णय अनुसार गएको 5 महिनाको तलब बराबर एक जवानले 1,03,380 रुपैयाँ प्राप्त गर्नुपर्ने हुन्छ। तर सम्बन्धित निकायको कानमा अझै बतास लागेको छैन। प्रहरी प्रवक्ता कुबेर कडायतले भत्ताका लागि आवश्यक सबै प्रक्रिया पूरा गरी गृह मन्त्रालयमा पठाइसकेको जानकारी दिए। तर गृहबाट कहिले अर्थ मन्त्रालय पुग्ने, कहिले रकम निकासी हुने र यी जवानको हातमा पर्ने हो अत्तो पत्तो छैन। दिन रात राष्ट्रकै नागरिककै सुरक्षामा खटिने यी प्रहरीको अरू आय स्रोत के नै होला र? जम्मा 20,600ले घर परिवार चलाउनु पर्नेछ। अनि यसरी संकटमा खटिँदा पनि राज्यले वास्ता नगरेपछि यी प्रहरीको मनोबल घट्छ कि भएको मनोबल पनि सकिएर जान्छ? आफ्नो नेतृत्वप्रति सधैँ वफादार रहने प्रहरीहरू सरकारका अरू कर्मचारी जस्तो न चर्को स्वरमा बोलेर माग्न सक्छ, न दबाब दिन सक्छ, न हडताल वा आन्दोलन नै गर्न सक्छ। स्वाभाविक रूपमा उनीहरू आफ्नो समस्या मिडियामा आएर भन्न समेत डराउँछन्। अनि अनुशासनमा बाँधिएको संगठन भन्दैमा उसलाई आफ्नो अधीनस्थ जसरी उपयोग दुरुपयोग गरे पनि हुन्छ भन्ने शासकहरूले सोचेको हो भने त्यो गलत हुन्छ। संकटमा खटिएको 5 महिना भइसक्यो, तर अहिलेसम्म 1 महिनाको पनि भत्ता नपाउनु अस्वाभाविक भएको नेपाल प्रहरीकै पूर्व अधिकृतहरूको भनाइ छ। नेपाल सरकारको ढिलासुस्तीको उच्चतम शिकार सधैँ सुरक्षाकर्मीहरू नै भइरहेका छन्। यसपटक पनि त्यही रवैया सरकारले दोहोर्याएको छ। कोरोनाबाट जनपथ र सशस्त्रका गरी प्रहरीमा मात्रै 945 जना संक्रमित छन्। नेपाली सेनाका 296 जना संक्रमित भइसकेका छन्। एकातिर संक्रमित पनि हुनुपर्ने, सुरक्षा पनि दिइरहनुपर्ने र राति डेरामा जाँदा घरबेटीले दिनभरि सडकमा डुलेर कोरोना लिएर आउने, घरमा छिर्न दिँदैनौ भन्दै घरबेटीको हप्की दप्की खेप्नुपर्ने प्रहरीले। अनि राज्यलाई अलिकति प्रहरी संगठनप्रति दयाभाव रहनु पर्दैन? त्यसैले सरकारले भने बमोजिम नै प्रहरीले प्राप्त गर्नुपर्ने सुविधाहरू छिटो उपलब्ध गराइयोस्, आलटाल नगरियोस्।